भेनालाई पनि दाजु भन्ने दिन आए,
मजाले पनि परिरहेको छैन।
भेनालाई पनि दाजु भन्ने दिन।
लो दाइ हो नि त,
के अरे यस्तो हुँदैन, त्यो साइनो छैन हाम्रोमा,
किन छैन? छ नि।
छैन नि,
तिमी त हो नि त्यो साइनो जोड्ने। अहिले गफ दिन्छु।
हामी अलिक खतरा पर्छ।
होइन, भेना भन्नु पर्ने थियो भने सोल्टीसँग बिहे गरेर अनि आफू सोल्टीसँग गर्ने नि त्यहाँ।
त्यस्तो होइन नि त। भयो थाहा छ, त्यो क्लिप चाहिँ काट्नु है, त्यो कट गर्नु नि, त्यति भन्नु त भर तर म हालिदिन्छु कति त। नगरौँ न। दक्षिणा चाहिँ यहाँ स्पेसल देखाउनु पर्छ भाउजूको।
भाउजू घाइते शेर छ, दक्षिणा नदेखा। भाउजू चाहिँ घाइते शेर
घाइते भए पनि दराज दराज छँदैछ।
हात लगाएर मात्रै लगाउने अरे हाम्रो मेरो माइतीको चलन।
ह्याप्पी बर्थडे मेरो बुढो, thank you so much for everything. सधैँ यसरी नै माया गरिदिनु होला, सुख दुःखमा साथ दिनु होला। जय पाथिभरा आमा, जय आमा, जय। हेलो, यता हेर्नु नि बाबा, बाबा यता हौ। Hello, good morning, नमस्ते, welcome and welcome back to my YouTube channel.
Hello, good morning, नमस्ते।
Good morning भनिदिन्छु बहिनीले खै,
ल ल ल, गुड मर्निङ। ल सानो, ल ल ल ल ल ल, गर्मी भयो।
गुड मर्निङ भनेको अरे। बिहान बिहानको खाजा यता हाम्रो घरको भाउजू सुत्केरीलाई चाहिँ भोकै लाग्दैन हौ, के भएको, जबरजस्ती खुवाउनु पर्छ हाम्रो भाउजूलाई त।
नानी पाका खाने ल काका।
यतिको सर्भिस बिहान उठ्ने बित्तिकै पाइन्छ र त बिहे गरिन्छ। दिदीको देवरसँग बिहे गर्नुको फाइदा। यता चाहिँ मेरो भेना बिहान साली चाहिँ ऊ भूत भइरहेको चाहिँ उठ्ने बित्तिकै भेनाले चाहिँ तातो तातो चाउमिन बनाइदिइराख्नु भएको छ, मेरो फेभरेट। यो चाहिँ हाम्रो बेलबारीको बजार, आज बजार लाग्ने रहेछ, बजार लाग्ने दिन रहेछ। के भनौँ अरे, के अरे बाबा, ये गाउँ साहब भन्नेमा भिडियो बनाइदिनु अरे।
ल ल ल ल ल,
ह्याप्पी
बर्थडे टु you.
है।
आँखा चाहिँ छोप्नु, आँखा चिमा गर्नु है।
यो त बेसीलाई पर्दैन।
म नानीको आमालाई चाहिँ के गरेको यस्तो?
ल
Happy birthday to you.
हाम्रो ज्वाइँ बाबु ल ल
नानी आलो चौक्याएको नि आउँदै।
बहिनीलाई रुई बहिनी उठे
पर्दैन, अब यही उसको गरौँ न। यही के अरे केकको टिका लाउने
ल ल ल ल, भिडियो गर।
गरिरहे।
होला है, भिडियो नगर्नु पर्दैन।
कामै गर्नु।
मम्मी बाबालाई दिनु।
पहिला ज्वाइँलाई खुवाइदेऊ न।
पहिला ज्वाइँलाई खुला, अनि ज्वाइँले उसलाई, अनि बल्ल हाम्रो पालो।
किन सुरुमा हामी
होइन, बर्थडे बोयलाई खुवाउनु पर्छ नि त। अन्त
ओहो।
सधैँ ज्ञानी हुनु, यसरी नै माया गर्नु।
भयो त।
सधैँभरि होइन, माया कहिले कमी नहोस्। त्यही त, योभन्दा जिन्दगी के चाहियो?
तपाईँलाई पनि आउनु
सम्पत्ति भनेको त्यस्तै हो, मान्छेलाई कहिले पुग्छ हो।
थोरिदिनुहुन्छ भनेर पर्दैन भन्दै हुन्छ उहाँ।
ल तपाईँहरूले खुवाइदिनु अनि हाम्रो पालो।
अहिले एकैचोटि काटेर खान्छ।
ल ज्वाइँलाई यो
भिडियो छ,
टिका लाउने रे। ल म त टिका लाइदिएँ
मम्मालाई थाहा भएन नि त।
घटाइदियो के
नानु खानु।
होइन, टिका बनाउनु गयो, म टिका लाउँछु।
ल आन्टी सरी,
बाबालाई खुवाउनु न सानो।
बाबु यता बस्ने।
तपाईँको चाहिँ
तिमीलाई चाहिँ दुख्यो कि मलाई त के भएर
यो भिडियो बनाएर के काम त?
बाबालाई दिनु न यो खाना।
होइन पर्दैन यस्तो बेलामा अहिले म मारिदिन्छु सन्चो नभएको बेलामा।
एकछिन एकछिन खाइदिनु। लो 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 भिडियो।
म बाबालाई चाहिँ भिडियोकै टेन्सन छ,
हेर्नु पर्छ नि त, पैसा पर्दैन त।
गरिदिइरहेको छु।
बाबा लिनुहोस्। आन्टी आउनु।
होइन पख्नु, त्यो टिका लगाइदिने अनि खाने दिनु न।
आमा के भयो यसलाई?
म्युजिक दिँदैछ बहिनीले।
आमै आमै आशीर्वाद आमै।
लु मनभित्र भित्र दिनु मम्मी।
यहाँभन्दा राम्रो चाहिँ कस्तो अनुहार उज्यालो बनाइदिनु।
त्यही त फुल खोइ त नि।
नानीलाई हल्ला होइन, हल्ला हुन्छ भनेर यता लिएर गयौँ कि भिडियो चाहिँ
क्यामेराम्यानलाई यसो ढेकाल्न पाइँदैन नि, यहाँ धराप छ नि।
नानी
नत्र लाउनु नि टिका।
यहाँ राख्दा पर्दैन हौ।
नबस्ने
मेरो आँखा चाहिँ त्यस्तो कि के हो कस्तो यो त म झिरिक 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 जस्तो
पहिला
अँ ब्लर हुन्छ
देख्छु।
आफू लगाएर मात्रै लगाउने अरे हाम्रो मेरो माइतीको चलन।
के हो
ठिक छ।
ल ज्वाइँको दशग्रह सबै जाउन्, शत्रुहरू सधैँ नाश हुन्, चिताको सबै पुरा होस्, छोरी ज्वाइँले
यो चाहिँ काठमाडौँको स्टाइल।
आफ्नो संस्कार।
चाहेको सधैँ राम्रो होस्, प्रगति हुँदै जाओस्।
उइ खोकी आउन आँट्यो।
नानी त बस
दराजमा त हाम्रै सिक्री छन् होला हौ, त्यो दराजमा भए जति सबै हाम्रो है।
चाटु
दसैँमा काका ससुरालीलाई त फुल खोज्न पो गएको जस्तो गर्ने होस्।
अनि थालिया त
लुगाटा ल्याउनु पर्नु आजको दिन त माफी नि त।
पर्दैन त्यस्तो नगरौँ न। के अरे बाबा,
पानी पर्छ होला हौ आज, दामी हुन्छ।
दिउँसोभरिको हपप नि त, कस्तो हपप त दिउँसोभरिको।
ए अलि अलि उता जानु, यता बस्नु, बाटो हो।
किन बाटो गाह्रो छ साथीहरू, कति छोटो क्लिप हुन्छ होला हौ।
अलि मोटो मोटो मान्छे चाहिँ यहाँ बस्ने हो,
तर यो त के अरे,
मोटो मोटो मान्छे यहाँ बस्ने हो बाटो।
तपाईँले जहिले भ्लगमा यस्तो अनौठो अनौठो मात्र बोल्नुपर्छ, अलिकति मेरो बुढी राम्रै भन्नु।
ल ल ल लुकी लुकी मान्छेहरू यता बस्ने हो।
अँ यसो हुन्छ नि अलिकति होइन। अँ त्यस्तो पो भन्ने हो त बुढीलाई त, अरूले हेर्छन् भनेर अरे हौ। अन्त क्यामेराको पछाडि त मेरो बुढी राम्रै भन्नुहुन्छ नि होइन।
तपाईँले अरूलाई हेर्दा म अर्को ल्याइदिइहाल्छु नि।
के अरे
तपाईँले अरूलाई हेर्नुहुन्छ भने म अर्को ल्याइदिइसक्छु।
फेरि तपाईँ त जहिले यस्तै बोल्नुहुन्छ नि भ्लगमा, म यही पनि हालिदिन्छु नि फेरि। अनि के भन्नु त भयो थाहा छ, त्यो क्लिप चाहिँ काट्नु है, त्यो कट गर्नु नि फेरि भन्नु त भरे, तर म हालिदिन्छु कति त।
ल
त्यहाँ फेरि सिकाउने चाहिँ यता दिदी हुनुहुन्छ मेरो पर्सनल,
Hello guys, what's up?
मेरो बडी देखिन्छ भने टेन्सन भइसक्यो है मेरो भेनालाई चाहिँ त।
Today I make some delicious food. If you want to eat,
अलि मजाले light देखाउ न, मैले देखिँदैन।
के किन सेको अरे
if you want to eat, come and contact with me.
म त छेउमै चाख्न बसेको, चाख्न पनि दिँदैन, झन् मेरै बुढाले बनाएर दिनुहुँदैछ भनेर यसो चाख्न दिन्छन् कि मायाले
निकालिदिन्छ चाख्ने अरे हौ।
यहाँ यहाँ चाख, यहाँ चाख, ल्याउ।
भनेको त दिँदैन रहेछन् हौ। छ्या लोभीहरू।
चाख्दै चाख्दै बनाउनु, एउटा चाखेर बनाउनु छिटो।
म बनाउँदै बनाउँछु नि बिचरा मेरो बुढो यस्तो गर्मीमा गाह्रो छ साथीहरू।
बनाउने होइन, बनाउने हो भने भएन,
छोड्नु त बाबा, यो बोइलरको सेकुवा अरे।
खाने भने यता आउने, कन्ट्याक्ट गर्ने मलाई।
म चाहिँ बनाउने मान्छे होइन।
त्यसलाई नयाँ तरिकाले प्रस्तुत गर न। अनि तपाईँहरू यस्तो के अरे सुँगुरको पलुवा के भन्नुहुन्छ, ब्रोइलरको खानुभएको छ भन्दै अलि राम्रोसँग बनाउन।
अन्त त्यही त तपाईँहरूले खानुभएको छ, मेरो भेनाले मलाई सिकाउनु
Come and check and also contact in WhatsApp भन्नु नि।
स्पेसल्ली यो भेराइटी चाहिँ हाम्रो भेनाले जहिले मलाई यता आउँदाखेरि बनाएर खुवाउनुहुन्छ नि।
Basmari near in the Pan Tanki.
कुखुराको झिक्रो हो यो चाहिँ
कुखुराको पलुवा
सब यहाँ भ्लगर सब सिकाउने मात्र हुनुहुन्छ।
यहाँ मेरो कस्टमरहरू चाहिँ यता हुनुहुन्छ सबैजना। पर प्लेट 500 रुपियाँ।
पनि लिएर आउँछु ल।
अब रेडी त हुन्छ, आइहाल्नु भन्नु नि 15 बजी।
यो चाहिँ ब्रोइलरको के अरे घिस्रोहरूको खुट्टाहरूको
यो बाँड्दै गर्दा भयो नि।
होइन, एकछिन आउँ सम्झाउनु।
पोलुवा है साथीहरू। हेर्नु नि यस्तोहरूको क्या तपाईँहरूले खानुभएको छ कि छैन? हाम्रो मेरो बुढाले खतरा बनाउनुहुन्छ नि बाबा, नयाँ कटुरा बिचरा मेरो बुढा इनोसेन्ट। भेनालाई पनि दाजु भन्ने दिन आए,
मजाले पनि पोलिएको छैन
भेनालाई पनि दाजु भन्ने दिन।
लो दाइ हो नि त,
के अरे यस्तो हुँदैन, त्यो साइनो छैन हाम्रोमा,
किन छैन? छ नि, तिमी त हो नि त्यो साइनो जोड्ने।
छैन नि,
अहिले गफ दिन्छु होइन, भेना भन्नु पर्ने थियो भने सोल्टीसँग बिहे गरेर अनि आफू सोल्टीसँग गर्ने अनि त्यहाँदेखि अनि नमानेर हुन्छ।
हामी अलिक खतरा पऱ्यो नि त, त्यस्तो होइन नि त। यति भएपछि अरू के चाहियो साथीहरू?
ए मान्छे त
गर्मीमा यति कताबाट हौ अँध्यारो आइरहेको होला नि, साउन्ड पनि आमामा के बोलेको बोले कहाँ हौ
यहाँ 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 खोइ त अनि
ओइ
गरेको मैले।
त्यसलाई तितो चाहिँ दिनु नि, काँक्रा काँक्रै खान खोज्छ भोलिदेखि।
कोक बिना त सबै अधुरो अधुरो कुरो हुन्छ नि त नि।
बाई काँक्रा खाइছি हो।
मिठो हुन्छ होला, टेस्ट गर्नुपर्छ अहिले।
ह्याप्पी बर्थडे बुढा, धेरै धेरै धन्यवाद सबै कुराको लागि। सधैँ यसरी नै माया र सपोर्ट गरिदिनु होला मेरो बुढा। Thank you so much everyone, यति धेरै माया र सपोर्टको लागि। टिकटकमा जस्तै युट्युबमा पनि माया गरिदिनु होला। अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। यो भिडियोहरू चाहिँ मैले एडिट गर्न नपाएर, कति भिडियो छ मेरो फोनमा एडिट गर्न नपाएर त्यत्तिकै छ। म भ्याएको बेला एडिट गर्दै सबै पोस्ट गर्नेछु। यसरी नै माया र सपोर्ट गरिदिनु होला सबैजना युट्युब र TikTok family. Once again thank you so much, thank you, thank you, thank you so much यति धेरै माया र सपोर्टको लागि। बाई बाई, फेरि अर्को भ्लगमा भेट्नेछु।